नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। काठमाडौं दरबार स्क्वायर काठमाडौँबाट र आजको यो भिडियोमा हामी काठमाडौं महानगरका पछिल्ला कामहरू के कस्ता छन् र काम गरिसकेपछि तिनका अपडेटहरू के भएका छन्, त्यसले चाहिँ के परिवर्तन ल्याएको छ काठमाडौँमा, त्यो हामी देखाउँदै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा, जहाँ चाहिँ अहिले यो बिजुलीका तारहरू भूमिगत गरिसकेपछि अब ढुङ्गा छाप्ने कामहरू चाहिँ अघि बढ्न थालेको छ। र हामी यता देख्न सक्छौँ यसरी चाहिँ विद्युतका तारहरू भूमिगत गरिसकेपछि यसरी मोटा ढुङ्गाहरू चाहिँ अब छाप्ने काम अघि बढ्न थालेको छ। र अलिकति अगाडि हामी केही कन्स्ट्रक्सन भइरहेको दृश्य पनि देख्न सक्छौँ। र आजको यो भिडियोमा न्यु रोड क्षेत्रका परिवर्तनहरू, न्यु रोड फुटपाथका दृश्यहरू, कमलाक्षी सडकका ढुङ्गा छापिएका गल्लीहरू र उता असन इन्द्र चोकको भिडियो पनि देखाउनेछौँ। र अहिलेको लागि भने हामी भिडियो सुरु गरेका छौँ बसन्तपुर दरबार स्क्वायर क्षेत्रबाट। यसरी नयाँ ढुङ्गाहरू छापेपछि एकदम राम्रो देखिने चाहिँ छाँटकाँट देखिएको छ। र यता हामी दरबार स्क्वायर क्षेत्रको चाहिँ दृश्य देखाउँदैछौँ र यहाँ चाहिँ ढुङ्गा छाप्ने काम पनि अघि बढिरहेको छ र अब लगभग लगभग अन्तिम चरणमा चाहिँ काम अघि बढिरहेको छ र लगभग लगभग अब सम्पन्न हुने हुने अवस्थामा पनि पुगेको हामी जानकारी गराउन चाहन्छौँ। र यो दरबार मार्गबाट अब उता इन्द्रचोक जाँदातर्फको दृश्य यस्तो देखिएको छ र यहाँ चाहिँ ढुङ्गा छाप्ने काम अन्तिम अन्तिम चरणमा पुग्न लागेको दृश्य हामी देख्न सक्छौँ। र यसरी काठमाडौँ महानगरका कामहरू चाहिँ हामी देखाउँदै अघि बढेका छौँ आज। र भित्र गल्लीहरूमा मठ मन्दिर संरक्षण गर्ने क्रममा यस्ता ढुङ्गा छाप्नेहरू काम, हिटीहरू संरक्षण गर्ने काम आदि इत्यादि धेरै कामहरू चाहिँ काठमाडौँ महानगरले अहिले गरिरहेको छ। र फुटपाथ विस्तार तथा निर्माण पनि अघि बढिरहेको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र ढुङ्गा छापिसकेपछिको दृश्य हामी देख्न सक्छौँ, विशाल देखिएको छ अहिले। र पहिला साँघुरो देखिने क्षेत्र अहिले चाहिँ एकदम विशाल भएको छ। सडक पनि बलियो हुने भयो र धेरै लामो समयसम्म टिकाउ पनि हुने भयो र यो चाहिँ धेरै राम्रो कुरा हो। र अब हामी दरबार मार्गबाट अब उता माथि इन्द्रचोकतर्फ जाँदाको दृश्य यस्तो छ। मखन टोल पनि भनेर भनिन्छ यो ठाउँलाई। र यस्ता काठमाडौँका प्राचीन बस्तीहरूमा गल्लीहरूमा चाहिँ यसरी सवारी साधनहरूलाई चाहिँ अलिकति व्यवस्थापन तथा रोक लगाउन सके चाहिँ राम्रो हुन्थ्यो। यहाँ चाहिँ पुरै हिँड्ने ट्राफिकहरूको लागि मात्रै चाहिँ बाटो खुल्ला गरे चाहिँ अझै राम्रो हुन्थ्यो पनि यसै भिडियो मार्फत हामी भन्न चाहन्छौँ। र यस्ता मुख्य डबलीहरूमा, मुख्य गल्लीहरूमा चाहिँ ट्राफिक चाहिँ नल्याएकै राम्रो पनि भन्न चाहन्छौँ हामी। र यस्तो चौडा देखिएको छ, लगभग लगभग 2 लेनको जस्तो देखिएको छ सडक अहिले। र दायाँ र बायाँ पानी बग्नको लागि साना नालाहरू तथा ढल व्यवस्थापन पनि यसअघि नै भइसकेको पनि जानकारी गराउन चाहन्छौँ। र काठमाडौँ इन्द्रचोकको दृश्य हामी अहिले हेर्दैछौँ। र अब हामी इन्द्रचोकबाट असन हुँदै कमलाक्षी र भोटाहिटीको दृश्य पनि देखाउनेछौँ। हेरौँ त्यतातिर काम कस्तो भएको छ। र अहिले हामी आएका छौँ नुनदेखि सुन पाइने स्थान असन चोकमा। र हामी हेर्न सक्छौँ यहाँ पनि निकै चाहिँ व्यवस्थापन भइसकेका छन्। मठ मन्दिर डबलीहरू चाहिँ यसरी पुनर्निर्माण भइसकेका छन् र भइरहेका मन्दिरलाई पनि संरक्षण गरी काम अघि बढाइएको छ। र अहिले यहाँ चाहिँ इट्टा छाप्ने काम अघि बढेको जानकारी पनि गराउन चाहन्छौँ। र अब हामी कमलाक्षीतर्फ जाँदैछौँ र कमलाक्षीपछि भोटाहिटीको दृश्य देखाउनेछौँ र त्यसपछि न्यु रोड फुटपाथको दृश्य पनि देखाउनेछौँ। र अहिले हामी आएका छौँ कमलाक्षी जमल सडकमा र यहाँ पनि अहिले ढुङ्गा छापिसकेपछि दृश्य यस्तो देखिएको छ। र यता हामी फल्चा निर्माण भएको पनि देख्न सक्छौँ र अगाडि दुईवटा सिंहका प्रतिमूर्तिहरू पनि स्थापना गरिएको छ। र यता दरबार हाई स्कुलको दृश्य र यहाँ चाहिँ फुटपाथ बनाउन अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र भोटाहिटीतर्फ जाने मुख्य बाटोमा, मुख्य इन्ट्रान्समा चाहिँ हामी यस्ता पिलरहरू पनि अहिले भर्खरै जडान गरिएको दृश्य हामी हेर्न सक्छौँ। र यहाँ पनि एउटा welcome gate चाहिँ बन्ने जस्तो देखिन्छ। र हामी हेर्न सक्छौँ यहाँको बाटोमा चाहिँ अहिले ढुङ्गा बिछोड्ने काम सम्पन्न भइसकेको छ र अलि अगाडि चाहिँ मन्दिरहरू र फल्चा निर्माण पनि भएको जानकारी गराउन चाहन्छौँ। र अलि अगाडि गएर त्यसको दृश्य हामी हेर्नेछौँ। र हामी यहाँ फल्चा र मन्दिर चाहिँ पुनर्निर्माण भएको देख्न सक्छौँ र यो फल्चा भने नयाँ बनाइएको हो।
र काठमाडौं दरबार स्क्वायर, असन, कमलाक्षी, भोटाहिटी, मखनटोलको दृश्य हेरिसकेपछि अहिले हामी आएका छौँ न्यू रोड फुटपाथमा, जहाँ चाहिँ एक वर्ष अघि मात्रै फुटपाथ विस्तार भएको थियो र अहिले फुटपाथ विस्तार भएपछि जतिसुकै भिड भए पनि अहिले न्यू रोडमा चाहिँ हामी देख्न सक्छौँ एकदमै खुल्ला छ, हिँड्न सजिलो छ। र फुटपाथ ठुलो भएपछि अहिले लगभग 5:30 बजेको समयमा पनि हिँड्न चाहिँ सहज भएको छ। र यदि साँघुरो फुटपाथ भएको भए एकदमै गाह्रो हुन्थ्यो, मान्छे ठेलामठेल गरेर हिँड्नु पर्दथ्यो। र अहिले चाहिँ एकदम खुल्ला, एकदम स्वतन्त्र तरिकाले चाहिँ हिँड्न सक्ने चाहिँ हामी भएका छौँ अहिले। र काठमाडौं महानगरपालिकाले यसरी चाहिँ ठाउँहरूको स्वरूप परिवर्तन गरिरहेको छ। र घरहरूमा चाहिँ हरियो र सेतो रङ लगाइएको छ भने अझै बिजुलीका पोलहरू तथा अझै यता सडक कालोपत्रे गर्न भने बाँकी नै रहेको छ। यद्यपि यो महानगरको काम भने होइन र सडक विभाग र विद्युत प्राधिकरणले आफ्नो गर्नुपर्ने काम चाहिँ अघि बढाएका छैनन् भन्न पनि चाहन्छौँ। र यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। सबैको समन्वयमा चाहिँ काम अघि बढोस्। आखिरी सडक फुटपाथ भनेको सबै जनताको लागि हो, त्यसैले चाहिँ हरदम एकजुट भएर चाहिँ काम अघि बढाउँ भन्न चाहन्छौँ। र यही भन्दै र भविष्यमा पनि काठमाडौं महानगरपालिकाले के कस्ता परिवर्तनहरू ल्याउनेछ हामी त्यसको लेखाजोखा गर्दै अघि बढ्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।